चाहिँ हाम्रो पुरानो बिरामी हुनुहुन्छ। उहाँ चाहिँ विगत 4 वर्षदेखि चाहिँ 4-5 वर्षदेखि चाहिँ फिस्टुलाबाट पीडित हुनुहुन्थ्यो। पिआर स्वेलिङ मात्रै भनेर कम्प्लेन थियो उहाँको पहिला हेर्दाखेरि। पछि हामीले हेर्दाखेरि चाहिँ पेरियनल एब्सेस भएर त्यसबाट फुटेर फिस्टुला बनाएको रहेछ। हामीले ट्रिटमेन्ट गरेपछि अहिले उहाँ कम्प्लिट निको हुनुभएको छ। एक महिना डेढ महिनामा कम्प्लिट राम्रो हुनुभएको छ। त्यो हुनाले गर्दाखेरि अब उहाँलाई हामी सोध्छौँ कस्तो छ, के छ, यहाँको सुविधा बारे कुराहरू सोध्छौँ, त्यो उहाँको मुखबाट सुन्नु होला।
दिदी नमस्ते।
नमस्ते।
कस्तो छ अहिले हजुरलाई?
अहिले धेरै ठिक भएको छ।
के भएर आउनुभएको थियो दिदी हजुर?
खै अब घाउ आयो भनेर आएको पनि राखेर यहाँ फिस्टुला रहेछ।
हजुर। अनि यहाँ कसरी थाहा पाउनुभएको यहाँ फिस्टुलाको उपचार हुन्छ?
यहाँ छोरी आएको थियो, छोरीले आउनु मम्मी दबाई गर्नुपर्छ भनेर अनि छोरीलाई भेट्ने आउँदाखेरि मेरो धनी उपचार गर्यो।
हजुर।
अहिले कस्तो छ तपाईँलाई अब?
अहिले त धेरै नै सन्चो भइसकेको छ।
ठिक छ, खुसी हुनुहुन्छ नि?
खुसी, अब छोरीले यति दबाई गरिदियो, बिचरा आफूलाई पनि गरेको थियो है, अनि त्यही भएर मलाई पनि दबाई गरेर।
हो। ठाउँ चिनाइदियो छोरीले।